जय मसीह, नमस्कार यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। र आजको मेरो वचनको शीर्षक रहेको छ विश्वास र काम भनेर। याकुबको पुस्तक 2 अध्यायबाट म आज वचन लिएर आएको छु। 2 अध्यायको 14 देखि हामी 26सम्म पढ्नेछौँ। अनि यहाँ अलिकति म व्याख्या पनि गर्नेछु तपाईँहरूको माझमा। अनि यहाँ भनेको छ शीर्षकमा विश्वास र काम भनेर भनेको छ, तर मैले यही शीर्षक राखेको छु। अनि म पढ्नेछु यहाँनिर। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसले विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृतक हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ काम छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। तिमीहरू विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? अब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनी कामहरू सँगसँगै विश्वास क्रियाशील हुन्छ र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई संस्कार गरेर अर्को बाटो पठाइदिन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामद्वारा नै अलग हुँदा मरेको हुन्छ। हुन्छ, वचन पढाएर सुन्नमा हामी सबैलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। अनि यहाँ वचनले भन्दछ, काम विश्वाससहित काम भनेर शीर्षकै यहाँ दिएको छ। अनि यो शीर्षकमा हामीले के गर्दैछौँ त? आज परमेश्वर येशू ख्रीष्टलाई विश्वास, पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले विश्वास गरेका छौँ। विश्वाससहित के भनेको छ? काम। विश्वाससहित काम गऱ्यो भने के त हाम्रो शरीर, जब हाम्रो शरीर यो मर्छ, मरिसकेपछि के हुन्छ? आत्मा उडेर जान्छ अनि यो शरीर मृतक हुन्छ। त्यस्तै आज तपाईँ र हामी विश्वास मात्रै गर्दैछौँ भने प्रिय हो, विश्वास मात्रै गर्दैछौँ, काम गरेका छैनौँ भने त्यो जुन मृतक शरीर छ त्यस्तै नै विश्वास हो भनेर भनेको छ वचनले। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि अब्राहमको उदाहरण पनि हामी पाउँदछौँ। जुन मोरियाको जुन डाँडामा चाहिँ अब्राहमले आफ्नो इसहाकलाई चाहिँ बलिको लागि लिएर जाँदै थिए। जाँदाखेरिमा त्यहाँनिर के भएको थियो, आफ्नो छोरालाई दाउरा अनि छुरी बोकाएर अब्राहमले लिएर जाँदै थिए। परमेश्वर उनी एउटा परमेश्वरमा विश्वास गर्ने एउटा धार्मिक व्यक्ति थिए। अनि उनले एउटा छोरो वृद्ध अवस्थामा पाएको इसहाकलाई हामी पाउँदछौँ साराबाट। अनि त्यस पछाडि उनले के गरेका छन् भने त्यहाँनिर परमेश्वरले भन्नुभयो, त यो डाँडामा गएर, मोरिया डाँडामा गएर तैँले आफ्नो छोराको लागि बलि दे। किनभने एउटा वृद्ध अवस्थामा उनले पाएका थिए नि त होइन। अनि त्यो परमेश्वरले भन्दै गर्दाखेरि उनी परमेश्वर डराउँथे। आज तपाईँ हामी विश्वास र काममा गर्दैछौँ पनि हामी पनि, तपाईँ र हामी पनि परमेश्वरमा हामी डराउने व्यक्ति बनेका छौँ भन्ने कुरो मलाई लाग्छ। अनि यहाँनिर जुन अब्राहमले जुन परमेश्वरले भन्नुभएको आज्ञालाई मानेर त्यो जुन मोरियाको डाँडामा आफ्नो छोरालाई लिएर गएर बलि गर्न लिएर गए, दाउरा र अनि छुरी। अनि छोराले इसहाकले सोधे, के भनेर सोधे भने, बुवा खै त दाउरा र छुरी त छ, खै त थुमा खै त भनेर भन्दाखेरि अब्राहमले के भने त्यति बेला परमेश्वरले जुटाउनुहुन्छ। अनि गए डाँडामा जब ती सबै बलिहरू वेदीहरू बनाइसकेपछि अनि अब्राहमले आफ्नो छोराको निम्ति छुरी उठाउँदै गर्दाखेरि अनि स्वर्गबाट दूतले के भने, स्वर्गदूतले के भनेको छ, अब्राहम अब्राहम भनेर त्यो तीनचोटि आवाज आएको अनि उनी रोकिएको कुराहरू हामी पाउँदछौँ। किनकि अब्राहमले के गरेको थिए, विश्वास गरे अनि त्यस वृद्ध अवस्थामा पनि आफूले पाएको छोरालाई उनले बलि चढाउन गए, काम भयो नि त त्यहाँनिर होइन। त्यसै कारण यहाँ याकुबको पुस्तकले के भन्दछ भने तिमीहरूले विश्वाससहित काम गर भनेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँ र हामी के गर्दैछौँ त, विश्वाससहित काम गरेका छ कि छैनौँ त? अनि हामीले यो याकुबको पुस्तक हामीले हेर्दै गर्दाखेरि यो पुस्तक कसले लेखे भनेर म तपाईँहरूलाई प्रश्न गर्दैछु। यो पुस्तक चाहिँ याकुबले लेखेका हुन्। अनि कसलाई लेखे भन्दा ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुलहरूलाई याकुब 1:1 हामीले यो कुराहरू पाउँदछौँ। अनि कहाँबाट लेखे यो पुस्तक भन्दै गर्दाखेरि यरूशलेमबाट लेखेको कुराहरू हामी पाउँदछौँ। अनि कहिले लेखे भन्दाखेरि यो यति सम्मत 50 भन्दा अगाडि नै हामीले लेखेको कुराहरू पाउँदछौँ हामीले पुस्तकमा हेऱ्यो भने। अनि यो पत्र हो है, एउटा चिठी हो होइन, पत्र भन्छ, चिठी अनि पत्र पनि भन्न सकिन्छ। अनि जब याकुब को थिए त भन्दै गर्दाखेरिमा चाहिँ याकुब चाहिँ एउटा येशू ख्रीष्टका भाइ हुन् भन्ने कुरा हामी यहाँ स्पष्टसँग पाउँदछौँ। कसरी पाउँदछौँ भन्दाखेरिमा चाहिँ उनी चाहिँ यो यति सम्बन्ध 62मा चाहिँ उनको मृत्यु भइसकेको कुराहरू हामी पाउँदछौँ। उनले चाहिँ यो कुरा बताएका छन् कि गलातीको पुस्तकमा हामीले त्यहाँनिर हेऱ्यौँ भने उनी एउटा चेला रहेको, येशू ख्रीष्टको चेला रहेको कुराहरू हामी गलातीको पुस्तकमा हामीले यहाँनिर पाउँदछौँ। अनि त्यहाँ भएका अनि किन लेखे भन्दाखेरिमा चाहिँ येशू जब याकुबको पुस्तकलाई हामीले किन लेखे, यो पुस्तक किन लेखे भन्दै गर्दाखेरिमा याकुबले चाहिँ त्यति बेलाका क्रिस्चियनहरूले, त्यति बेलाका छरपष्ट भएका विश्वासीहरू आज पनि यो हाम्रो लागि पनि हो है, विशेष गरी त्यति बेलाका समयका छरपष्ट भएका 12 कुललाई लेखेका थियो भने आज तपाईँ र हामीलाई यो पुस्तक लेखिएको हो, फ्री हो। त्यो हुँदाखेरि आज तपाईँ र हामी चाहिँ विश्वास मात्रै गरेका छौँ कि काम पनि गरेका छौँ त? जसरी अब्राहमले विश्वास, एउटा धर्मी व्यक्ति थिए अनि एउटा परमेश्वरलाई विश्वास गर्थे अनि उनले काम पनि गरेको कुरा पाउँदछौँ। अनि याकुबको पुस्तक 2 अध्यायमा आएर हामीले त्यहीँनिर हेऱ्यो भने एउटा राहाब्या वेश्याले पनि त्यहाँ गुप्तचर आएका थिए अनि त्यहाँबाट त्यो गुप्तचरहरूलाई उनले लुकाएर अर्को बाटो भएर बाहिर निकालेको, संस्कार गरेर बाहिर निकालेको कुराहरू पाउँदछौँ। अनि त्यो राहाब्या वेश्या पनि के भएकी छन्, त्यहाँ काम विश्वास गरिन् अनि त्यस पछाडि उनले काम पनि देखाइन् हो। त्यो कारणले गर्दाखेरि आज तपाईँ र हामी विश्वास सहित काम हुनुपर्दो रहेछ भन्ने कुरो हामी स्पष्टसँग यो उदाहरण हामी पाउँदछौँ। अनि यहाँ भनेको छ क्रिस्चियनहरू एउटा त्यो समयमा हामीले याकुबको पुस्तकमा त्यो समयमा हामीले हेर्दै गऱ्यो भने त्यति बेलाका मानिसहरूले के गरेका थिए, विश्वास मात्रै गरे पुग्छ भनेर उनीहरूले सोचेका थिए। अनि उनीहरूले त्यो विश्वास मात्रै गरेर पुग्छ भनेर उनीहरूले के गरेका थिए, त्यो कुरालाई उनीहरूले विश्वास मात्रै गरेर हामी मुक्ति पाइन्छ भनेर सोचेका थिए। अनि त्यो समयमा लेख्नु परेको कारण के हो भने याकुबले अनि त्यो समयमा त्यहाँका विश्वास मात्रै गर्ने, काम चाहिँ नगर्ने भएका थिए। त्यो त्यति बेलाका छरपष्ट 12 कुलका मानिसहरू चाहिँ के त छरपष्ट भएर विश्वास गर्ने, काम चाहिँ गर्दै नगर्ने, त्यस्तो भएको कारणले अनि तिमीहरू चाहिँ विश्वास सहितको काम गर्नुपर्छ है भनेर ती मण्डलीका ती छरपष्ट 12 कुललाई चाहिँ याकुबले चाहिँ यो पुस्तक लेखेको कुराहरू हामी पाउँदछौँ। अनि आज तपाईँ र हामी कसरी जिइरहेका छौँ त? हामी विश्वाससहित काम गरेका छौँ कि हामी विश्वास मात्रै गरेका छौँ? होइन प्रिय, आज तपाईँ र हामी चाहिँ विश्वाससहित काम गऱ्यौँ भने अवश्य अब्राहम जस्तै हामी एउटा धर्मी व्यक्ति बन्न सक्नेछौँ। अनि आज तपाईँ र हामीलाई यो सन्देश छ होइन, मैले तपाईँहरूलाई, मलाई सबैलाई यो सन्देश मैले भन्दैछु, तपाईँ र हामी विश्वाससहित काम विश्वास र काम सँगसँगै गऱ्यौँ भने हामी पनि धर्मी बन्न सक्छौँ प्रिय। त्यो हुँदाखेरि तपाईँ र हामी चाहिँ विश्वाससहित काम गर्नुपर्छ प्रिय। अब गरेका छैनौँ भने आउने दिनमा चाहिँ हामी सबै कुराहरू गर्नेछौँ। हुन्छ, आजको वचन म यतिकै राख्नेछु। हुन्छ, जय मसीह सबैजनालाई। Thank you.